Good morning everyone, welcome to my vlog. अहिले चाहिँ काठमाडौँ अलिकति वेदर राम्रो भएको छ काठमाडौँको, अनि बिहानै घाम लाग्छ है। म क्लास जाँदै गर्दाखेरि पहिला पहिला धेरै चिसो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन, एकदमै राम्रो वेदर छ। अनि पल्युसन पनि अलिक कम भएको छ है। आज चाहिँ म जाँदै थिएँ, जाँदा जाँदै बाटोमा चाहिँ मैले एकजना आमा भेटेँ। अनि उहाँलाई भेट्दै गर्दाखेरि चाहिँ मलाई पनि मेरो आमाको याद आयो। अनि उहाँ चाहिँ 60 इयर्स प्लसको हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ फलफुलहरू व्यापार गर्नुहुँदो रहेछ। अनि एकान्त कुनाबाट चाहिँ आमासँग गफ गर्दै गर्दै म सूर्य विनायकसम्म गएँ। अनि कहिलेकाहीँ चाहिँ उहाँहरूलाई कति धेरै कुराहरू सुनिदिने मान्छे चाहिरहेको हुन्छ होइन। अनि म पनि घर गएको बेला आमासँग बसेँ भने, बुवासँग बसेँ भने उहाँहरूको कुरा सुन्न मन लाग्छ कि, किनभने सुन्ने मान्छे कोही हुँदैन नि त। अनि धेरै कुराहरू सेयर गर्नुभयो आमाले आफ्नो बारेमा। अनि उहाँ चाहिँ बुवा र आमा मात्रै बस्नुहुँदो रहेछ, अनि छोराहरू सबै आफ्नै आफ्नै ठाउँमा छन् भनेर सेयर गर्नुभयो। अनि अहिले यो अवस्थामा पनि आमा काम गरिरहनु भएको छ होइन। बिहानै फलफुल नखुबाट लगेर अनि च्यामासिङमा बेच्नु हुँदो रहेछ। त्यो सबै कुराहरू आमाले मलाई सुनाउनु भयो। अनि हामी चाहिँ छोराछोरी सबै आफ्नै काममा बिजी भइरहेको हुन्छौँ, आफ्नै दुनियाँमा हुन्छौँ, तर उहाँहरूलाई सुनिदिने कोही पनि हुँदैन कि होइन। अनि उहाँहरूको पनि कति कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ मैले धेरै आमा र बालाई मिस गरेँ, किनकि कहिले कोर्स सकेर गएर सँगै बस्ने होला भन्ने आयो कि मलाई माइन्डमा होइन। एकान्त कुनाबाट सूर्यविनायक आइपुग्न चाहिँ झन्डै 45 मिनट 1 घन्टा नै लाग्छ। अनि आज चाहिँ आमासँग गफ गर्दै आउँदै गर्दा टाइम पनि छिट्टै बितेको फिल भयो होइन। एउटै सिटमा बसेर हामी मजाले गफ गर्दै आयौँ। अनि आमासँग भएको फलफुल चाहिँ थोरै मैले किनेँ। अनि त्यसपछि आमा जानुभयो च्यामासिङ, म चाहिँ सूर्यविनायकमा झरेँ।
म चाहिँ अब आइपुगेँ सूर्यविनायक। अनि यहाँ पनि भर्खर भर्खर घाम लाग्दैछ है। चाहिँ पल्युसन एकदम बढिरहेछ, तर मेरो खराब बानी भनेको चाहिँ म मास्क लगाएर हिँड्नै सक्दिनँ। अनि एक दिन लगाएँ भने पनि फेरि अर्को दिन चाहिँ बिर्सिहाल्छु क्या, कहाँ छोड्छु भन्ने कुरै थाहा हुँदैन मलाई, युज टु नै छैन।
मलाई चाहिँ के पहिला यो भक्तपुर मनै पर्दैन थियो कि, काठमाडौँको सबैभन्दा मन नपर्ने ठाउँ कुन हो भन्दा नै भक्तपुर भन्ने लाग्थ्यो। अहिले त मलाई कस्तो मनपर्छ भने कि। अहिले चाहिँ आइपुगेँ म क्लास। अनि म चाहिँ कोर्सेटवाला लेहेङ्गा बनाउँदैछु। अनि यो चाहिँ प्यानलवाला लेहेङ्गा हो। अनि हाम्रो फिट फेसनको चाहिँ जति पनि फिनिसिङहरू छ नि, त्यो चाहिँ एकदमै मनपर्छ कि मलाई होइन। भर्सक सिलाइहरू चाहिँ केही पनि देखिरहेको हुँदैन, इन्भिजिबलै बनाएर गर्छौँ हामी। अनि यहाँको सिकाउने जुन प्रोसेस छ, जुन टेक्निक छ, यो चाहिँ अरूभन्दा एकदमै डिफ्रेन्ट पाएको छु मैले। एन्ड म चाहिँ यहाँको स्टुडेन्ट हुँदै गर्दा एकदम प्राउड फिल गर्छु कि। अनि मेरो चाहिँ ब्रेक टाइम भयो, 11 बजीदेखि 12 बजीसम्मको चाहिँ मेरो ब्रेक हुन्छ। अनि यो लन्च बक्स चाहिँ आफैले टाइट गरेर हुन्छ बिहान, अनि भरे फेरि आफै खोल्न सक्दिनँ कि म, कहिले काहीँ कति गाह्रो हुन्छ। ब्रेक सकिएपछि चाहिँ मैले फेरि बनाएँ लेहेङ्गा। अनि यो चाहिँ कर्सेटसँग मैले लगाएँ। अनि सरले चाहिँ मलाई यो लेहेङ्गा चाहिँ कर्सेटसँग पनि राम्रो हुन्छ भनेर भन्नुभयो। अनि हामीले यो बनायौँ। अनि यो चाहिँ रेडी भएको छ। अनि यो चाहिँ 32 साइजमा छ। र आज चाहिँ लेहेङ्गा कम्प्लिट भयो। अनि त्यसपछि चाहिँ म बाटोमा मकै खाँदैछु। त्यसपछि आएँ गाडीमा। अनि जाम पनि त्यस्तै छ। अनि साँझ आएर चाहिँ खाना बनाएँ, खाना बनाएर खाएँ। अनि किचनको काम सकेर चाहिँ म सधैँ जस्तै आजको एक्सपेन्सेसहरू अनि सबै कुराहरू नोट डाउन गर्दैछु। अनि यो बिचमा चाहिँ कतिजनाले मलाई सपोर्ट गर्नुभएको छ। अनि सबै कुराहरू पनि म चाहिँ नोट डाउन गर्ने गर्छु क्या होइन, पर डे एभ्री डे के के भयो भन्ने कुराहरू। अनि यो हुँदाखेरि चाहिँ कस्तो अकाउन्टेबल भएको फिल हुने, अनि हिजो के के भएको थियो भन्ने कुराहरू पनि एउटा पेपर पल्टाएर हेर्दै गर्दाखेरि पनि थाहा हुने कि होइन। अनि यो कुराहरू एकदमै राम्रो फिल भइरहेछ मलाई। अनि एभ्रिडे सिकेका नयाँ नयाँ कुराहरू पनि मैले नोट डाउन गरेर राख्ने गर्दैछु। अनि यो मेरो लर्निङ प्रोसेस चाहिँ एकदमै राम्रो बितिरहेछ। मलाई लाग्छ यो फ्रेज चाहिँ मेरो लाइफको सबैभन्दा राम्रो फ्रेज होला कि आजसम्मकै। अनि योभन्दा पछि पनि सायदै मलाई लाग्छ यति राम्रो फ्रेज मेरो लाइफमा चाहिँ यो टाइम चाहिँ फेरि फर्केर आउँदैन कि होइन। अनि टाइम त यति छिटो बितिरहेछ कि, किनकि राम्रो समय बित्नको लागि कति पनि बेर लाग्दैन नि त। अनि आफूलाई पनि त्यही फिल हुन्छ। अनि म चाहिँ एकछिन प्र्याक्टिस पनि गरेँ। अनि प्र्याक्टिस गरिसके पछाडि चाहिँ म दिनभरि काम गरेको भएर थाकेको पनि हुन्छु। प्र्याक्टिसपछि चाहिँ म रेस्ट गर्छु। बिहान पनि चाँडै उठेर अनि सबै काम सकेर जानुपर्ने हुन्छ। So see you all in next video. Thank you for watching.